प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गिरफ्तार गर्ने संकेत गरेका छन्। राजसंस्थाको पुनर्स्थापना, सङ्घीयताको खारेजी, हिन्दू राष्ट्र स्थापना सहितका माग सहित आन्दोलन चर्किरहेका बेला प्रधानमन्त्री ओलीले यसमा थप छलफल गर्दै अगाडि बढ्न खोजेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री ओली, नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग थप छलफल गरेर अगाडि बढ्ने योजनामा रहेका छन्। यसअघि नै प्रधानमन्त्री ओली, देउवा र प्रचण्डबीच छलफल हुने भनिएको थियो, तर माओवादी केन्द्रद्वारा हुलाकी राजमार्ग केन्द्रित आयोजित जनतासँग माओवादी कार्यक्रमका लागि प्रचण्ड तराई मधेसतर्फ गएकाले उनीहरूको भेट हुन सकेन। प्रचण्ड गएपछि ओली र देउवाबीच मात्रै छलफल भएको थियो। यो व्यवस्थालाई नै चुनौती दिँदै सडकमा उत्रिएपछि पूर्व राजालाई पनि गिरफ्तार गर्नुपर्ने हुन्छ। यो विषयमा ओलीले देउवासँग छलफल गरिसक्नु भएको छ। थप छलफल आवश्यक भएकाले प्रचण्डसँग भेट्ने योजना रहेको छ, तर प्रचण्ड तराई मधेसतिर भएकाले तिनैजना नेताको भेट हुन सकेको छैन, बालुवाटार स्रोतले भन्यो। अब छिट्टै नै तीन नेताबीच छलफल हुन्छ। के गर्नुपर्छ, व्यवस्था जोगाउन त्यो सबै गर्नुपर्नेमा नेताहरू सहमत नै हुनुहुन्छ। प्रधानमन्त्री ओलीले यसअघि नै प्रचण्डसँग भेट्ने प्रयास गरेका थिए। संसदको 7 चैतमा बसेको बैठकमा ओलीले प्रचण्डसँग भेट्ने प्रयास पटक पटक गरिए पनि भेट हुन नसकेको बताएका थिए। काङ्ग्रेस सभापति देउवाले आइतबार आयोजित एक कार्यक्रममा पूर्व राजा फर्किन नसक्ने दावी गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा लगायतका दलहरू पूर्व राजालाई फर्काउने योजना सहित आन्दोलनमा उत्रिएपछि देउवाले पूर्व राजा फर्किन नसक्ने बताउँदै राप्रपाको अध्यक्ष बनाउनु पर्ने टिप्पणी गरेका छन्। माओवादी अध्यक्ष प्रचण्डले पूर्व राजालाई विभिन्न आरोप लगाउँदै संवैधानिक राजतन्त्र नफर्किने बताएका छन्। मूर्ति चोरदेखि भाइमारासम्मको आरोप प्रचण्डले यसअघि सिन्धुपाल्चोकको एक कार्यक्रममा लगाएका थिए। पूर्व राजालाई फर्काउनको लागि राप्रपाले आन्दोलन गरेपछि प्रचण्डले राजा कुनै पनि हालतमा नफर्किने ठोकुवा समेत गरेका छन्। प्रधानमन्त्री ओलीले यसअघि बसेको एमाले सचिवालय बैठकमा पूर्व राजाबाट व्यवस्थालाई चुनौती दिने काम बढ्दै गए गिरफ्तारसम्म गर्न सक्ने जानकारी गराएको एक नेताले जनाएका छन्। गणतन्त्र विरुद्ध षड्यन्त्र भइरहेको बताउँदै उनले आफू नेतृत्वको सरकारलाई विस्थापित गर्ने योजना समेत भएको बताएका थिए। भारतीय पक्षबाट आफू नेतृत्वको सरकार ढाल्ने योजना बनेको बताउँदै उनले आफूले त्यसको प्रतिकार गर्ने जानकारी एमाले नेतालाई गराएका थिए। गत 4 चैतमा बसेको सचिवालय बैठकमा ओलीले भारतीय जासुसी संस्था रले आफू नेतृत्वको सरकार विरुद्ध गतिविधि गरेको बताउँदै त्यसो हो भने आफूले संसदमै त्यसको खुल्ला रूपमा बोल्ने बताएका थिए। एमाले स्रोतका अनुसार ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउन दमकदेखि काठमाडौँसम्म भारतीयहरू परिचालित भएको बैठकमा खुलासा गरेका थिए। उनले आफूलाई हटाउने भारतीय चलखेललाई पनि देखाइदिने चेतावनी दिएका छन्। यसका साथै राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा भारतीयको पनि साथ सहयोग रहेको ओलीले बताएका छन्। प्रधानमन्त्री भएदेखि नै ओलीको भारतीय पक्षसँग सम्बन्ध सुधार हुन सकेको छैन। अरू प्रधानमन्त्रीलाई पदमा जाने बित्तिकै औपचारिक भ्रमणका लागि निम्तो दिने भारतले ओलीलाई 9 महिनासम्म पनि आमन्त्रण गरेको छैन। त्यसका लागि पटक पटक प्रयास भए पनि सफल हुन सकेको छैन। पछिल्लो समय परराष्ट्र मन्त्री आर्जु राणा देउवाले प्रयास गरे पनि उनी असफल भएकी छन्। स्वयं प्रधानमन्त्री ओलीले चीन भ्रमण पश्चात भारत भ्रमणमा जाने उद्घोष गरेका थिए।